आजको एपिसोडमा मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले लेख्नु भएको यो पुरानो डयारी पल्टाउदा भन्ने शीर्षकमा लेखिएको यो लेख यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु।
कसरी जन्म्यौ?
ब्यालेट पेपरको महत्त्व कति? ब्यालेटमा विश्वास गरेर राजनीति गर्नेहरूको निमित्त चुनाव कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा स्पष्ट रूपले थाहा पाउनलाई निकै गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। यसको निमित्त विगतमा भएको घटनाहरूलाई पनि निहाल्नुपर्ने हुन्छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङले प्रतिनिधि सभाको पहिलो मध्यवर्ती चुनाव 2051मा लड्नु भएको थियो। त्यसबेला निर्वाचन आयोगले एमएनओलाई साम्प्रदायिक सङ्गठन ठानेर दल दर्ता दिएको थिएन। सङ्गठनको तर्फबाट स्वतन्त्र उम्मेद्वार खडा भएर क्षेत्र नम्बर 1 र 2 बाट चुनाव लड्नु भएको थियो। स्वतन्त्र उम्मेद्वार खडा भएको भए तापनि त्यतिखेरको चुनाव चिन्ह इलाम जिल्लामा कुखुराको भाले नै थियो। चुनावमा भाग लिइसकेपछि गाउँघर कुना कन्दर पुगेर आफ्ना स्पष्ट कुराहरू राख्न पाउनुभयो। चुनावी सभामा एमएनओको स्पष्ट लक्ष्य र उद्देश्य बताउने मौका पाउनुभयो। त्यहाँका स्थानीय एफएम र अखबारहरूमा अन्तर्वार्ता दिएर भिजन र मिसन बताउन पाउनुभयो। यो मुलुकमा एमएनओको आवश्यकता किन पर्यो? यो देश बन्न र बनाउन नसक्नुमा को दोषी छन् र को निर्दोष हुन्? जनता सामु छर्लङ्ग पार्ने मौका पाउनुभयो। सङ्गठन दर्ता भएपछि मात्र लड्छु, अहिले निर्वाचन आयोगले दल दर्ता दिएन भनेर चुनाव नलड्नु भएको थियो भने बृहत जनतालाई एमएनओ साम्प्रदायिक हो कि निर्वाचन आयोग कुन चाहिँ साम्प्रदायिक हो भन्ने कुरा थाहा नै हुने थिएन। 18 वर्षपछि निर्वाचन आयोगले एमएनओलाई दल दर्ता दिन कर लाग्यो भनेपछि कुन चाहिँ साम्प्रदायिक रहेछ त भन्ने कुरा यही घटनाबाट स्पष्ट थाहा हुन्छ। यद्यपि डाक्टर गुरुङले चुनाव नलड्नु भएको थियो भने उहाँ र एमएनओको विषयमा विदेशी लेखक आएर अनुसन्धान नै गर्थ्यो, न त थेसिस लेखेर डक्टरेट हुन्थ्यो, न सायदै अन्तर्राष्ट्रिय व्यापी हुन्थ्यो। एमएनओले चुनावमा भाग लिँदै आइरहेको कारणले राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा र बृहत जनताहरूको माझमा लोकतन्त्रको नारा र वकालत गर्न पायो, धर्मनिरपेक्षको बारेमा व्याख्या र विश्लेषण गर्न पायो र प्रान्तीयताको विषयमा बृहत नेपाली जनतालाई विकासको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा अवगत गराउन पायो। अर्थात् लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको डिएनए बिउ रोप्न पायो। कुन बिउ हुर्किएर बढेर देशव्यापी फैलियो र बृहत नेपाली जनताको मन मस्तिष्कमा लोक जिब्रोमा झुन्डिन पुग्यो। परिणामत डाक्टर गुरुङले पहिलो चुनाव लडेको 11 वर्ष बित्दा नबित्दै चुनावमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएर छाड्यो। मुलुकमा जनताका छोराछोरी राष्ट्रपति भएर देखा पर्यो। राजाको छोरा राजा हुने जन्मसिद्ध अधिकारको अन्त्य भयो। यस्तो दूरदर्शिता भएका महान व्यक्तिको 10 जुन 2016मा देहान्त हुनुभयो। लोकतान्त्रिक भनाउँदा बाहुनवादी सरकारले थाहा नपाए जस्तो गर्यो। मूल कारण भनेको डाक्टर गुरुङको अभावलाई मौकाको रूपमा गिद्धे नजरले हेरेर यसमा षड्यन्त्र रचे। यसको ज्वलन्त प्रमाण डाक्टर गुरुङको देहान्त भएको 5 महिना बित्दा नबित्दै 2074 असारमा स्थानीय चुनावको घोषणा गरे र एमएनओलाई चुनाव चिन्ह नपाउने गरी षड्यन्त्रको गोटी चाले। स्थानीय चुनाव सिद्धिएको 5 महिना पुग्दा नपुग्दै 2074 मङ्सिर 10 र 21मा प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गरे। यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा भने चर्को विरोध र लड्न सफल भएकोले मात्र एमएनओले आफ्नो साबिकको चुनाव चिन्ह कुखुराको भाले पाए र चुनाव लडे। डाक्टर गुरुङको देहान्तपछि जुन रूपले एमएनओ र डाक्टर गुरुङको नामोनिशान नरहने गरी षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्र अन्तिममा नकाम साबित भयो। यो संवेदनशील घडीमा घटेको घटनालाई एमएनओका हित चाहने नेता तथा कार्यकर्ताले कहिल्यै भुल्ने छैनन् र इतिहासको पानामा एक कालो धब्बा भएर रहनेछ। ब्यालेट पेपरको मार्ग भनेको निकट भविष्यमा सत्ता प्राप्तिका लागि गरिने निर्णायक विशाल आन्दोलनको तयारी पनि हो भन्ने कुरा बुझ्न सक्नु पर्दछ। प्रेसिडेन्ट बुद्धलाल मेचे। धन्यवाद।